पाखरीबास है।
म चाहिँ विशाल बजगाई, धनकुटा पाखरीबासबाट। म पनि बेसिकली भ्लग गर्छु है। अब हामी चाहिँ उता तालतिर जाँदैछौँ।
यसको नाम चाहिँ मैले राखिदिएको चाहिँ चेतना।
चेतना लेडिज हो। सो गाइज, यहाँ छ है ताल हाम्रो। यहाँ खरायो बस्ने ठाउँहरू छ गाइज होइन, यहाँ खरायो देखिएछ होला गाइज यहाँ। गाइस, हाम्रो हजुरबा भन्दा हजुरबा भन्दा हजुरबाहरू है।
यो इन्डियाको हो, त्यही भएर बुझ्छ क्या।
तालको अझै नजिक पुगिँदैछ गाइस। बहिनीहरू हिँडिराखेको रहेछ होइन गाइस।
दिदी र बहिनी।
दाजु।
दिदी र दाजु।
यहाँ माथि चढेर अनि ओभर ब्याड कमेन्ट आएर अनि त्यहाँदेखि अहिले चाहिँ अनि कोही चढ्दैन यहाँनिर।
लड्यो पनि छैन।
सही हो।
खतरा तरिकाले हेर्दै नि क्या मलाई। मलाई लाज लाग्यो गाइजहरू।
ओइ, घाँटी भाँच्ला नि। लाइक है मेरो भाइको एप्सको लागि गाइस।
अलिक ओराउ, अलिक ओराउ।
अनि ठिक छ, ठिक छ।
आम्मा, बडी खतरा।
र चिया बगान हेर्ने हो गाइस। सर र र र र यो सबै चिया बगान हो है गाइस। चिया बगान जङ्गल होइन, हेरौँ होइन। यहाँ छ हाम्रो गाइस, हेर्न सकिन्छ।
नेपालकै भन्दा पनि दाइ यो विश्वकै
सो गाइस, गुड मर्निङ है फ्रम पाखरीबास है। अहिले बजिरहेको छ 10:35 बिहानको। र मसँग छ हाम्रो विशाल भाइ र हाम्रो सुदीप भाइ। चिनेकै होला, विशाल भाइलाई चाहिँ चिने छैन, विशाल भाइलाई अब चिनाउँछु म गाइस। यहाँ छ विशाल भाइ हाम्रो पाखरीबास, फ्रम पाखरीबास है।
हेलो एभ्रिवान, म चाहिँ विशाल बजगाई, धनकुटा पाखरीबासबाट। म पनि बेसिकली भ्लग गर्छु है। अब हामी चाहिँ उता तालतिर जाँदैछौँ, के कस्तो हुन्छ हामी तपाईँहरू सबैलाई देखाउँछौँ। आज हाम्रो फाइनली दाइसँग नि भेट भयो।
कुन ताल अरे हाम्रो?
हाम्रो पाखरीबास ताल तल यहाँ सुनसार धनकुटाको।
सुनसार ताल होइन त?
सो गाइस, त्यही हो, हामीले बिहान अघि सुदीप भाइकोमा खानासाना खाइयो होइन, र एकछिन भाइलाई कुऱ्यौँ 10 मिनट जति, अनि भाइ ठ्याक्क आइपुग्यो।
अनि गर्छु नि ल।
र यति भन्दै आजको यो भ्लग स्टार्ट गरौँ गाइस होइन। र हिजोको भ्लग मेरो हाम्रो यो कृषि अनुसन्धान केन्द्रको भ्लग कस्तो लाग्यो गाइस होइन, प्लिज कमेन्टमा भन्नु।
ल ल, म एकदम फ्री भएर
र राम्रो लाग्यो भने प्लिज लाइक पनि छोडिदिनु र गाइस सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु गाइस होइन। र यति भन्दै आजको भ्लग स्टार्ट गरौँ है गाइस। र हेर्दै जाऊँ अब के के देखिन्छ आजको भ्लगमा गाइस। सो गाइस, हामी चाहिँ फाइनली यहाँ मेन गेट अगाडि आएको छौँ होइन। र यहाँ हाम्रो शालिग छ। हाम्रो शालिग कसको हो यो?
यो कसको अहिले?
सो गाइस, यो हाम्रो स्ट्याचु चाहिँ होइन, हाम्रो यलम्बर राजा जुन हुनुहुन्थ्यो, किराँत राजा। अब मलाई चाहिँ त्यति हिस्ट्री थाहा छैन होइन, र भाइहरूलाई थाहा छ होला, मलाई थाहा छैन त्यति साह्रो। सो गाइस, यति भन्दै होइन हामी चाहिँ गेटभित्र एन्ट्री गऱ्यौँ र हेर्दै जाऊँ। मेरो आँखा अगाडि चाहिँ चिया बगान छ होइन, त्यसलाई पनि हल्का सबै मिलाएर सिनेमेटिक सर्ट्सहरू हाल्छु गाइज होइन। र यति भन्दै अब हाम्रो गेटभित्र एन्ट्री गरौँ र ताल पुगेपछि एकैचोटि भेटौँ न तालमा है गाइस। गाइज, हाम्रो घोडाको लागि एक लाइक है गाइस, उसले धेरै मेहनत गर्छ होइन मान्छे भन्दा पनि। र यस्तै छ। यो घोडाको कलर के हो गाइस, प्लिज कमेन्टमा भन्नु है।
यसको नाम चाहिँ फेरि हामीले राखिदिएको चेतना फेरि।
के अरे, के अरे?
यसको नाम चाहिँ मैले राखिदिएको चाहिँ चेतना।
चेतना लेडिज हो, लेडिज हो।
लेडिज
चेक चाहिँ उसले गरेको थियो।
र गाइस, म चाहिँ ठ्याक्क हाम्रो माथि तालको माथि आइपुगेको छु र ताल कहाँ हो हेर्ने हो गाइस, म देखाउँछु ल, एक सेकेन्ड ल गाइस।
काङ्ला मछली छ है।
सो गाइस, यहाँ छ है ताल हाम्रो, सानो छ, पानी सुकिया रहेछ गाइस, अलि हल्का पानी सुकिया रहेछ है हल्का, कि
त्यो सफा गर्न सुकाएको होला कि।
सुकाएको हो।
हजुर।
सो गाइस, त्यही हो, अब मुनि अलिक झर्दै जाऊँ होइन, यहाँ धेरै चिज छ जस्तो लाग्यो मलाई होइन, हेर्दै जाऊँ न अगाडि के के देखिन्छ। र यस्तै छ। सो गाइस, हाम्रो यहाँ चाहिँ फिटनेस सेन्टर छ, Youth United Fitness Centre guys, Pakhribas.
यहाँ हाम्रो तालको टिङ्की होइन दाइ,
So guys, यस्तै छ है हाम्रो गेट चाहिँ, यहाँ देख्न सकिन्छ,
ऐना पनि छ।
ऐना पनि छ। र भाइले चाहिँ कपाल मिलाउँदैछ गाइस होइन, विशाल बाजगाई हाम्रो, उसको च्यानल बजगाई है, के अरे?
बाजगाई होइन, बजगाई। विशाल बजगाई।
सो गाइस, विशाल बजगाईको युट्युबमा च्यानल छ होइन, उसको च्यानल गएर चेकआउट गर्नु र राम्रो लाग्यो भने प्लिज लाइक, सेयर र सब्सक्राइब गरिदिनु उसको च्यानललाई पनि गाइस। र यता छ हाम्रो शिवजीको मूर्ति। सो गाइस, के गरौँ भन्दाखेरि अब होइन, अहिले यहाँसम्म एन्ट्री गरेको हाम्रो सिनेमेटिक सर्ट्सहरू हेरौँ, अनि सिनेमेटिक सर्ट्स हेरेपछि फेरि भेटौँला गाइज होइन।
उडी जाउँ उडी पन्छी जस्तै गरी हराइजाउँ।
पूर्वज छ नि हाम्रो।
यसले चाहिँ फेरि तानिदिन्छ
तानिदिन्छ नि फेरि।
Oh my God. So guys, हामी चाहिँ ठ्याक्क एन्ट्री गरेर यहाँ अहिले कहाँ यहाँ खरायो बस्ने ठाउँहरू छ गाइज होइन। यहाँ खरायो देखिएछ होला गाइज, यहाँ छ दुईजना खरायो रहेछ। सो गाइज, हाम्रो हजुरबा भन्दा हजुरबा भन्दा हजुरबाहरू है।
यहाँको तल पनि छ है।
हाम्रो यहाँभित्र चाहिँ मृगहरू पनि दुईजना छ होइन, एकजना चाहिँ यहाँ चरिरहेछ, एकजना चाहिँ उहाँ चिल गर्दै बसिरहेछ गाइज।
म फेरि खतरा हिन्दी बोलिदिन्छु नि, यो इन्डियाको हो त्यही भएर बुझ्छ क्या।
सो गाइज, हाम्रो भाइले घाँस खुवाएको अवस्था छ, त्यसलाई घाँसै
बसन्तीले खाएको अवस्था।
बसन्ती हो नाम।
त्यो त हामीले राख्दा हामी त खतरा नाम राखिदिन्छौँ नि त अनि। ए बसन्ती, बसन्ती।
सो गाइज, मेरो सिनेमेटिक सर्ट्सहरू कस्तो लाग्यो प्लिज कमेन्टमा भन्नु होइन, र राम्रो लाग्छ भने प्लिज लाइक चाहिँ दिनु नबिर्सिनु गाइज, किन भन्दाखेरि भ्लग बनाउन अलिक मेहनत नै लाग्छ गाइज होइन, बनाउनेहरूलाई मात्रै थाहा हुन्छ, हेर्नेहरूलाई त्यति थाहा चाहिँ हुँदैन गाइज होइन। यस्तै छ यार, दिन आज बितिरहेछ, कुल छ आजको मौसम होइन हाम्रो यहाँ चाहिँ। अब तराईतिर कस्तो छ मलाई थाहा छैन गाइज। र यहाँबाट अब अझै आधी होला हाम्रो भ्लग, कृपया लास्टसम्म हेर्नु यो भ्लग गाइज। र हामी जान्छौँ अगाडि गाइज। अब कहाँ जान्छौँ भन्दाखेरि उहाँ बुद्धको स्ट्याचु पनि छ होइन, उहाँ पर छ गाइज, त्यहाँ जाने हो नि त।
यहाँ तल जान्छौँ। पर छ, आउने त अब हामी पर जाने। अनि आएर यहाँ फन पार्क,
फन पार्क कहाँ? ए यो
के भन्छ यो बिचमा मेहेन्दी भन्छ होइन?
खै त्यो के भन्छ
भ्लगमा के भन्छ नि हाँस्दै बस्यो।
दिदी भन्छ त्यसलाई, बाँदरहरू।
दिदी च्याउ यो के हो?
यहाँ आउनु त सुतेको देखाउनु, मस्त सुतेको छ। कसलाई सम्झेको बहिनी तिमी?
सो गाइज, यहाँ तल फन पार्क पनि छ, यसलाई अहिले लास्टमा हामी भिजिट गर्नेछौँ। र ताल हाम्रो गाइज यहाँ तालको अझै नजिक पुगिँदैछ गाइज। र हामी जान आँटेको भनेको यहाँ जुन बुद्धको स्ट्याचु देखिरहेको छ, हामी त्यहाँ जान आँटेको गाइस। र एकछिनमा भेटौँला अब उहीँ पुगेर है गाइस।
तान्नु त आफ्नो
एट्र्याक्ट गराउने नै हो नि, कसरी गराउने त्यो सबैले त्यही गर्ने त्यही हो र। सो गाइज, हामी चाहिँ पोखरी कटेर अब उता लाग्न जाँदैछौँ होइन। र यहाँ चाहिँ हाम्रो दुईजना दिदी र बहिनीहरू हिँडिराखेको रहेछ होइन गाइस।
दिदी र बहिनी, दिदी र दाजु,
दाजु,
ए दिदीहरू, भाइ र दाजु, दिदी र बहिनी के भन्छ त्यो, के भन्छ गाइस कमेन्टमा भन्नु है केटा र केटीलाई।
कपाल म भन्दैछु नि दाजु, कपल्सको साथै अर्को केही नाम छ भने चाहिँ कमेन्ट गरिदिनु होला।
हराइजाउँ मनी त्यो बादल पारी, उडी जाउँ उडी पन्छी जस्तै गरी हराइजाउँ मनी त्यो बादल पारी।
सो गाइज, हामी चाहिँ ठ्याक्क बुद्धको स्ट्याचु अगाडि आइपुगेका छौँ होइन। र हाम्रो यो बुद्धको स्ट्याचु बनाएको त्यहाँ हेर त, त्यहाँ लेखेछ 2075 9 महिना 15 गते बनाएको रहेछ गाइस। र हाम्रो बुद्धको मूर्ति यहाँ हेर्न सकिन्छ गाइस।
र त्यही बुद्धको मूर्तिको पनि सिनेमेटिक सर्ट लास्टमा हाल्छु म गाइस होइन। यही हो गाइस।
पहिले के अरे
त्यो बाह्र नगर्दा माथि चढ्थ्यो
हाल्यो क्या यहाँ माथि चढेर, अनि ओभर ब्याड कमेन्ट आएर अनि त्यहाँदेखि अहिले चाहिँ अनि कोही चढ्दैन यहाँनिर। नत्र ओभर चढ्दिने क्या, ऊ माथि माथिसम्म चढ्दिने मात्रै ओभर क्या।
हो नि यार, बुद्धलाई उ गरे जस्तो हुन्छ नि त यार।
अलिकति तर त्यहाँनिर पनि दामी छ,
सो गाइस यो डाँडा चाहिँ हाम्रो सुन्तले डाँडा भन्छ अरे मेरो भाइले भनेको होइन, तर सुन्तला चाहिँ फल्दैन अरे गाइस, नाम चाहिँ नाम मात्रै हो। र गाइस यस्तै छ भ्यू राइट साइडको।
हाइकिङहरू जानलाई चाहिँ दामी छ त्यहाँनिर।
सो गाइस यहाँसम्म सक्यो हाम्रो भ्लग होइन। र हामी अब अगाडि कहाँ जान्छौँ अरे, ट्री हाउस भन्ने ठाउँ जान्छौँ गाइस होइन।
पार्क जान्छु होइन दाइ,
पार्कबाट माथि जान्छु चिया बगान, अनि त्यहाँपछि ट्री हाउस।
पार्कबाट चिया बगान, अनि त्यसपछि ट्री हाउस।
तपाईँहरूलाई जे भयो नि खतरा भ्यू जे होस् दामी छ।
हाम्रो पहाडको भ्यू जस्तै छ है गाइज। अब तराईमा पनि धेरै मैले घुमेँ होइन, तर पहाडको जस्तो सिनारीहरू नेचर चाहिँ देखेको छैन गाइज होइन। अब यस्तै छ यार। र भ्लग यस्तै भइरहेछ गाइज, कस्तो लागिरहेछ, जस्तो लागे पनि लाइक चाहिँ गरिदिनु यार। लाइकको कमी हुन्छ यार कसम भने, आफूले जति मेहनत गरिन्छ नि होइन त्यो।
हेरे जस्तो सजिलो हुँदैन, भ्लग गर्नु गाह्रै पर्छ।
अब कस्तो हुन्छ भन्दाखेरि मेरो आफ्नै साथीहरूले पनि भिडियो हेरिदिन्छ होइन, तर लाइकै जेलस फिल हुन्छ नि त उनीहरूलाई।
जेलस फिल हुन्छ नि
डिसलाइक गरिदिन्छ, लाइक गर्दैन,
बरु डिसलाइक गरिदियो यार, लाइक गर्नु साटो होइन, नेगेटिभ कमेन्ट हानिदिनु गाइज होइन, म एक्सेप्ट गर्छु सबै थोकलाई होइन, तर एकचोटि हेरेपछि होइन लाइक चाहिँ गरिदिनु यार।
कति होइन कति मान्छे हो। मैले त झन् मेरो साथीहरूले कतिजनाले सब्सक्राइबर गरेर पनि फेरि 2-3 दिन पछाडि हेर्दाखेरि अनसब्सक्राइब
अनसब्सक्राइब अब्बर हल्लिन्छ।
डर चाहिँ लाग्ने रहेछ होइन,
दाजु
फिल गरौँ न यहाँ हल्लिएको।
हिँड्नु नि अनि फिल आउँछ दर कसम भनेको, ओर्लिँदा फिल आउँछ। कसम सिक्का चाहिँ ओर्लिनु कहीँ केही नगरिकन।
सो गाइज यहाँ पर होइन हामीले मासु सासु बनाएर खाने ठाउँ पनि, यो पिकनिक स्पट होइन त।
पिकनिक स्पोट हो मेन त बाँकी बसको।
कस्तो देखियो
सो गाइज म चाहिँ अब यहाँबाट ओर्लिन आँटेको है, कसम भने यहाँ जसको मुटु कमजोरी छ नचढे हुन्छ, त्यो मेलामा चक्रीमा चढ्छ नि मान्छेहरू, त्यस्तो भाइब्स आउने रहेछ। बहिनीहरू पिङ खेलिरहेछ र दिदीहरू पनि हुनुहुन्छ यहाँ, र हाम्रो भाइहरूलाई पनि गर्मी लागे जस्तो छ।
गर्मी भयो दाइ आज हामीलाई।
र
को भ्लगमा भनेको मैले बोलेको होइन, मेरो डुप्लिकेटले बोलेको हो नि। सो अब चटपटे खानै मन लाग्दा चाहिँ आउँदा हुन्छ, यहाँ छ, आत्तिनु पर्दैन त्यसको लागि।
म खुवाइदिन्छु चटपटे दामी तरिका।
सुदीप र हाम्रो भाइ विशाल भाइको बिचमा उहाँ दुईजना बसिराख्नुहुन्छ गाइस।
त्यो भनेको चाहिँ होइन, म अब छेउमा आएर भन्छु, त्यो भनेको चाहिँ कपाल बस्ने ठाउँ हो, मैले बनाएको भन्नु मिल्दैन। तिनी बस्नु भएको छ, अहिले म गएर पैसा उठाउँछु बसेको।
कति रुपियाँ टिकट, कति रुपियाँ टिकट अरे घन्टाको?
म टाइम गनिरहेको छु त्यहाँ बसेको, एक घन्टाको कमसेकम 1 लाख हो।
ओहो हलाउनु पर्छ क्या हो
पर्दैन होला,
अब एक लट
लिङ्गे सिङ जस्तै।
त्यहाँबाट फुत्तै आइदिउँ त उफ्रेर यता,
उफ्रेर आउल।
लड्यो पनि छैन।
सही हो।
ल
सो गाइस कुरा चाहिँ के भन्दाखेरि अर्को भ्लग बनाउँदाखेरि हामी चाहिँ यहाँ पिकनिक खान आउँछौँ भनेर भन्दिनँ म होइन, तर यहाँ चाहिँ पिकनिक स्पट रहेछ गाइस। यो कहिले हाम्रो शनिबारतिर पिकनिक खाइरहेको हुन्छ होइन,
शनिबार भन्दा नि अब त्यस्तै जुन त्यो पिकनिक खाने आउने समय हुन्छ नि दाइ, हो त्यस्तो बेला चाहिँ आउँछ, ओभर आउँछ उता
नयाँ वर्षको बेला। सो गाइस यस्तै छ, यहाँ यता पनि पोखरी छ गाइस होइन, र यता पनि छ गाइस पोखरी, र बिचमा चाहिँ हाम्रो पिकनिक स्पट छ, अनि योभन्दा माथि चाहिँ हाम्रो चिया बगान छ गाइस।
मधेसतिर
र अब चाहिँ हामी चिया बगान माझमा जान आँटेको गाइस, र एकछिन यहाँ घाम धेरै भएर एकछिन रेस्ट गर्छौँ गाइस होइन। हाम्रो रेस्ट गर्ने ठाउँ यस्तै छ गाइस। र कस्तो लागिरहेछ भ्लग कृपया कमेन्टमा भनिदिनु होला गाइस। यो जुन हाम्रो यो छ नि, यो के हाम्रो ताल, संसारी ताल भन्छ होइन, यो के सिमसार ताल है, यसलाई के अर्गनाइज एनजिओहरूको त होइन नि यो होइन, यो प्राइभेट कम्पनी टाइपकै होला नि होइन।
सिमसार होइन, प्राइभेटै हो यो।
यो एकजना अब ज्ञानबहादुर गुरुङजी भन्ने हुनुहुन्छ यहाँ माथि फाउन्डर सर, हाम्रो सयपत्री स्कुलको फाउन्डर सर। उहाँले चाहिँ यो कन्सेप्ट निकालेर अब पाखरिबासमा केही बनाउने सोच छ उहाँको चाहिँ होइन, अनि उहाँले चाहिँ यो बनाउनु भएको। अब बनाउने चाहिँ यता को हुनुहुन्छ, को भन्नुभयो?
एकजना दाई हुनुहुन्छ त्यो हाम्रो घरदेखि साइडमा छिमेकी नै, उहाँले बनाउनु भएको क्या यो चाहिँ। त्यही सबै प्रायः जसो उहाँले बनाउनु भएको।
यो भन्नाले स्ट्रक्चर चाहिँ यहाँको स्ट्रक्चर यो भनेपछि यो तिम्रो के भन्छ अरे इन्भेस्टमेन्ट अर्कैको, स्ट्रक्चर इन्जिनियरिङ अर्कैको हो नि त, आर्किटेक्ट टाइपको भनौँ न।
सुरुमा चाहिँ उहाँले आफ्नै पैसाले गर्नुभएको थियो, अनि हल्का बजेट निकालेर चाहिँ यहाँ फेरि हल्का थप्नुभयो। अहिले अब फेरि थप्ने
त्यो बिस्तारै बिस्तारै बढाउँदै गइरहेछ होइन त?
बिस्तारै बिस्तारै बढाउनु
बढ्ने त्यसरी त हो नि।
मलाई त्यसरी हेर्नु हुँदैन थियो नि।
कसरी कसरी हेरेर
यस्तो यस्तो खतरा तरिकाले हेर्दै नि क्या मलाई। मलाई लाज लाग्यो गाइजहरू।
सो गाइज, अब चाहिँ हामी यहाँ रेस्ट गर्ने ठाउँबाट हामी निस्किन आँटेको र भाइ चाहिँ यहाँ बाटोबाट निस्किँदैछ र भाइकै बाटोबाट म पनि निस्किन्छु। यस्तै छ गाइज यार, ताल तलाएको चिया बगान पाखरिबासको।
खतरा।
मैले त चिनेकै रहेछु।
को केटा कि केटी?
केटीले चिन्न, केटीले चिन्न।
कुन टावर हो त्यो? सो गाइज, यो चाहिँ हाम्रो पाखरिबासको भ्यू टावर हो गाइज होइन। र यो भ्यू टावरलाई चाहिँ हामीले नेक्स्ट भ्लग, कुनै नेक्स्ट भ्लगमा हामीले कभर गर्नेछौँ गाइज। अनि भाइको हल्का म्यासेज छ अरे गाइज यता।
हाम्रो सुदीपले चाहिँ खतरा फ्लिप हान्छ, अब हामी तपाईँहरूलाई फ्लिप देखाउँछौँ है गाइजहरू, हेर्नु होला त्यहाँ।
हो हो।
प्र्याक्टिस मात्रै हो, हल्का प्र्याक्टिस गरिरहेको छु।
प्र्याक्टिस हो।
ल अब हेर्नुपर्छ।
सो गाइज, यो पर्फेक्ट चाहिँ भएको छैन होइन, र उसको फ्लिप कस्तो लागेको होइन प्लिज कमेन्टमा भनिदिनु, आउँछ कि आउँदैन, अझै कति सिक्नुपर्छ भनिदिनु ठ्याक्क। रेडी हो?
आउन चाहिँ आउँदैन, लड्न पनि सक्छ है गाइज म अब।
त्यो रेडी भइसक्यो है। रेडी 1 2 3 एक्सन लु।
डर लाग्यो।
घाँटी भाँच्ला नि।
प्र्याक्टिसै छैन क्या, सिक्स प्याक।
हिँड्दै आएको, हिँड्दै आएर खोल न।
सो गाइज, भाइको एप्स कस्तो लाग्यो प्लिज, राम्रो लाग्यो भने लाइक है मेरो भाइको एप्सको लागि गाइज।
अलिक ओह्राउ, अलिक ओह्राउ।
अनि ठिक छ, ठिक छ।
आम्मा, बडी खतरा छ नि।
सो गाइज
500 जनाले नै सम्हाल्न सक्दैन।
सही हो गाइज, सही हो, सही हो। ल एकचोटि। सो गाइज, हामी चाहिँ अहिले ठ्याक्क चिया बगानको बिचमा छौँ र चिया बगान हेर्ने हो गाइज। सर र र र र यो सबै चिया बगान हो है गाइज, चिया बगान जङ्गल होइन। र पछाडि छ हाम्रो बादल अनि पहाड, यति हो हाम्रो गाइज चिया बगान। धेरै त छैन नि यो होइन, यति हो होइन। सो गाइज, यति हो, आँखाले भ्याउनु भयो कि भ्याएन मलाई थाहा छैन होइन। र यस्तै छ गाइज। अब यहाँबाट चाहिँ हामी अगाडि कहाँ जान्छौँ? अब ट्री हाउस जान्छौँ।
हामी ट्री हाउस जान्छौँ।
र हाम्रो सुदीप भाइको सिक्स प्याक एप्स कस्तो लाग्यो गाइस? राम्रो लाग्यो भने लाइक छोडिदिनु भाइको लागि एक लाइक। र उसको च्यानल पनि छ सुदीप गिरी भनेर छ होइन, उसको पनि युट्युबमा च्यानल छ गाइस सुदीप गिरी भनेर होइन।
हजुर।
र हाम्रो भाइको पनि छ, भाइको के अरे?
मेरो चाहिँ विशाल बजगाई छ।
विशाल बिएजी बिएजे होइन, बिएजेजिएआई छ भाइको पनि।
बजगाई। GAI।
अब गएर चेकआउट गर्नु गाइज है। र अब अगाडि भेटौँला हामी।
सुदीपको लागि चाहिँ एक लाइक दिनु होला, किनकि उसलाई मोटिभेसनल मिल्छ है।
यस्तो भएको कि गाइस, त्यो फ्लिप हान्नु नसकेको कारण चाहिँ होइन है। अस्ति एउटा प्रोग्राममा अब कोठाभित्र म यस्तो फ्लिप हान्थेँ, यस्तो बाहिर बाहिर हान्थेँ नि त। अनि त्यतिखेर चाहिँ प्रोग्राममा अब फ्लिप हान्ने इष्ट देखाउने थियो हल्का क्लिप, र अनि त्यहाँनिर कोठाभित्र हान्ने भएको, हान्दाखेरि अब त्यो मिस्टेक भएर बिचमै लडेँ क्या म। अनि हल्का चोट पनि लागिरहेको थियो। अनि त्यहाँदेखि चाहिँ हल्का मलाई डर लाग्छ, त्यही पनि मैले अब प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अब कुनै दिन मजाले प्र्याक्टिस गऱ्यो भने, एक दुईचोटि प्र्याक्टिस गऱ्यो भने चाहिँ आउँछ फेरि।
ठिकै छ, पछि अब कुनै अर्को भ्लगमा गाइज भाइको पर्फेक्ट फ्लिप हेरौँला गाइज होइन। हाम्रो नेपालकै सबैभन्दा ठुलो सर्प हेरौँ होइन, यहाँ छ हाम्रो गाइज हेर्न सकिन्छ।
नेपालकै भन्दा पनि दाइ यो विश्वकै सबैभन्दा लामो चर्च।
सो गाइस, विश्वभन्दा पनि हुन्छ, नेपालभन्दा पनि हुन्छ है गाइस। सो यहाँ चाहिँ हाम्रो ट्री हाउस छ। यहाँ जान पाउँछ कि पाउँदैन? ट्री हाउसमा पाउँछ नि है। सो गाइस, अब चाहिँ हामी एकछिन ट्री हाउस चढ्छौँ, अनि त्यसपछि चिया खान्छौँ होला, एक कप चिया। अब अर्को चिज त भन्न मिल्दैन होइन। चिया खान्छौँ अनि गेट बाहिर निस्किन्छौँ गाइज होइन। अब भ्लग लगभग अन्तिम सकिन आँट्यो गाइज होइन। सो गाइज, श्री संसारी पर्यटकीय क्षेत्र भन्ने हो होइन, पाखरीबास 4, प्रवेशद्वार काउन्टर, फ्री वाइफाई छ गाइस। व्यवस्थापन समिति सम्पर्क नम्बर सबै यहीँ छ गाइज है। सो गाइज, हामी चाहिँ ठ्याक्क ट्री हाउसको भित्र एन्ट्री गर्दैछौँ गाइज होइन। र यहाँ बस्ने ठाउँ दामी रहेछ गाइस। कस्तो छ भन्दाखेरि यहाँ देख्न सकिन्छ गाइज होइन। र यहाँ दुईवटा टेबल रहेछ गाइस। खास भन्दाखेरि दुईवटा टेबलमा लगभग 20 जना अटाइन्छ होला सायद। र ट्री हाउसबाटै हाम्रो भ्यू यस्तो देखिन्छ हल्का।
खतरा छ नि ठाउँ त। मैले मेरो भ्लगमा नि कतिजनालाई भनेको थिएँ होला, यहीँबाट ठ्याक्कै यहीँबाट सुट गरेको थिएँ मैले। जे नि पाखरीबासको तालतलाई खतरा छ।
पाखरीबासको तालतलाई हो नि होइन यो त?
पाखरीबासको तालतलाई। एकछिन 5 मिनट, 1 मिनट बसेको त म।
र आजको भ्लग यति नै हो गाइज होइन। हामी चाहिँ अहिले ट्री हाउसमा बसिरहेछौँ र यहाँबाट अब हामी निस्केर घर जान्छौँ। अनि घरबाट म चाहिँ घर जानुपर्छ सिधुवा। र त्यति हो आजको भ्लग होइन गाइज। र त्यही हो, भ्लग कस्तो लाग्यो प्लिज राम्रो लाग्यो भने लाइक गर्नु र भाइलाई, सुदीप भाइलाई thank you so much. अनि हाम्रो विशाल भाइलाई पनि, भाइ यता छ, भाइलाई पनि thank you so much for guiding me here है। र यस्तै थियो आजको भ्लग होइन। र अब नेक्स्ट चोटि म पाखरीबास आयो भने चाहिँ हाम्रो कहाँ कुन टावर हाउस होइन?
माथि भ्यू टावर।
भ्यू टावरमा गइन्छ गाइज होइन।
अब अर्को दाइ आउँदा चाहिँ दाइलाई माथि टावर लान्छौँ है हामी। आजको भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। अनि त्यही नै हो।
र सक्नुहुन्छ भने सेयर पनि गरिदिनु गाइज, किन भन्दाखेरि सेयर गर्दाखेरि अझै सजिलो हुन्छ कि।
सेयर चाहिँ धेरैभन्दा धेरै हानिदिनु गाइज होइन।
र यति नै थियो गाइज होइन आजको लागि होइन। र सबैलाई टेक केयर होइन, have a good day र गुड नाइट पनि भनिदिन्छु। र सबैलाई जय नेपाल है गाइज। फेरि भेटौँला भोलि अर्को नयाँ भ्लगसँग। सो त्यतिखेरसम्मको लागि जय नेपाल है गाइज।
Bye bye.